सुम्सी।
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 सुम्सी भनेको त दुई।
सुम्सी भनेको 2-3 लाख अरे हौ।
ए दर्शक नमस्कार।
सेवारो नमस्कार।
अहिलेसम्म हामीसँग हुनुहुन्छ धरान चुम्लुङका निवर्तमान अध्यक्ष मोहन कुमार पचमनी।
हजुर,
अध्यक्ष तपाईँलाई सेवारो।
सेवारो नमस्कार।
अध्यक्ष अहिले निकै यो जेनजी पछाडि होइन पार्टी विस्तारको कुराहरू हुन्छ, नयाँ राजनीति खोल्ने पुराना नेताहरू पनि हामी पनि नयाँ कुरा गर्ने, उनीहरू पनि नयाँ कुरा गर्ने हुँदा प्रतिस्पर्धा गरागर गर्छन्, यो गर्ने त्यो गर्ने यता गर्ने उता गर्ने भनिराख्दाखेरि तपाईँ त एउटा आर्मी मान्छे पनि, अनि तपाईँलाई उताको पनि थाहा छ, नेपालको पनि दुखे सुखे जम्मै थाहा छ। नेताहरूको कुरा के छ भन्दाखेरि चाहिँ तिमीहरू कोही पनि युवाहरू विदेश छोडेर नजाऊ, यहीँ गर भनेर भन्दै गर्दाखेरि तपाईँले त यता माथि पहाडदेखि ल्याएर नेपालदेखि ल्याएर विदेश सबै घुम्नुभएको है, त्यसमा तपाईँ के भन्नुहुन्छ? के हामीले जानु कि नजानु हो?
धन्यवाद। हजुरले अब सबभन्दा पहिला मेरो नाम अब मोहन पचङबङ हो। म निवर्तमान सुनसरी जिल्ला अध्यक्ष पनि र साथैमा अहिले यो ढुङ्गे कला पार्कको यहाँको सदस्य पनि छु। र अब अर्को भन्दाखेरि यो माथि मुन्दुम योग सुलीकोटको माथि मुन्दुम योग ट्रेकिङ बाटोको त्यहाँको संयोजक पनि छु। तर मैले अब विदेशमा कलिलो उमेर, भर्खरको उमेरमै, अब त्यतिखेर अब नागरिकता सिस्टम थिएन, हामी भर्ती हुँदा 18 वर्ष लेखाएर जानुपर्ने हो।
हजुर
तर म चाहिँ त्यतिखेर 16 वर्षको उमेरमै म लाहोर भएर गएँ। र पछि अब 16 वर्षको उमेरमा गएर मैले 16 वर्ष ब्रिटिस आर्मीमा जागिर गरेँ। त्यहाँबाट म रिटायर भएपछि चाहिँ मैले धेरै सोचेँ कि केही हामीले पहिला गरेको ठाउँहरू पनि पुरा जङ्गल भइसकेको जस्तो देखेर मलाई चाहिँ के लाग्यो भने जति पनि युवाहरू चाहिँ बाहिर जानुभन्दा केही देशमा नै गर्नुपर्छ र अब यो पुरानोले मात्रै देशमा हाँक्यो भने देश चाहिँ त्यस्तै नै जस्तै जे थियो त्यस्तै नै हुन्छ जस्तो मेरो विचार र मेरो भोगाइमा चाहिँ त्यो याद गरेछ। र त्यसले गर्दाखेरि चाहिँ युवाहरूले चाहिँ यो देशमा गर्नुपर्छ। र पहिला जुजुबाजेले गरिल्याएको जग्गा जमिनहरू पनि जङ्गल भइसकेको छ, तिनीहरू त्यसमा पहिला जस्तो खनेर जोतेर मात्रै होइन, त्यहाँ अरू चिज छ, त्यो भन्नु चाहन्छु। तथापि तर मैले भन्नु पर्दाखेरि चाहिँ अब यहाँ धेरै युवाहरूलाई ठाउँ दिने छ। जस्तै अब एक्जाम्पल अब अहिले यही धरानकै एउटा हाम्रो हर्क साम्पाङको हेरौँ होइन, उहाँले धरानमै एउटा केही काम नलाग्ने खोलातिर, जस्तै अब यो 4 नम्बर वडामा हाम्रो धनबहादुर राईजी अब वडा अध्यक्ष हुनुहुन्छ, यो यस्तो पाखा ठाउँहरूलाई अब यसरी एउटा नमुनाको रूपमा यसरी बनिँदै गएको छ। त्यसले गर्दाखेरि त हामीले अब बाहिर जानुभन्दा यहाँ गऱ्यो भने, किनभने अब यहाँ यो पार्कहरू यसरी बन्यो, अब यो पार्क बनाउनेमा त अब युवाहरूलाई यसमा युवाहरूले पनि त केही यसमा उहाँहरूले गाइड गरेर युवाहरूले नै यहाँ यो कन्ट्रोल गर्दै गयो भने बाहिर जानु पर्छ जस्तो लाग्दैन मलाई। र हजुर
अध्यक्षज्यू, अब मैले भनेको चाहिँ नि के छ भन्दाखेरि नेपालमा हाम्रो 3 करोड जनसङ्ख्या छन् है। अब पाखा भित्या कोट्याउँदाखेरि पनि नहुने होइन, अलिअलि हुन्छ, तर नेताहरूले युवाहरू बाहिर जानु हुँदैन, यहीँ गर्नुपर्छ होइन भन्दै गर्दाखेरि त्यो बेला जब राजाहरूले कल कारखाना फ्याक्ट्री लगायतका मधेस पहाड जम्मैतिर खेतीपाती थिए र मान्छे पनि कम्ती थिए होइन त। र यो समयमा आउँदाखेरि मान्छे पनि बढ्यो होइन, खेतीपातीहरू पनि हराउँदै गयो, कल कारखाना छँदै छैन। अनि त्यो युवाहरू चाहिँ अब त्यो युवालाई नजाऊ भनेर भन्दै गर्दाखेरि होइन, भन्दै गर्दाखेरि अब कतिपय त तपाईँले भने जस्तो यसरी यहाँ काम यता यता गरे नि त, अब यो त एउटा सीमित मात्रै हो नि त, यो सकेपछि त काम छैन।
गरे छैन।
अनि अहिले भनेको फेरि प्रतिस्पर्धा, प्रत्येक व्यक्ति प्रत्येक दोकानले एउटा काम गर्दाखेरि उसले एउटा मान्छेले काम गरेर अलिकति मिठो खायो भने अर्कोले देख्नु सक्दैन, त्यसले पनि त्यो सिको गर्छ, त्यो गर्दै गर्दाखेरि हाम्रो यो कल कारखाना लगायतका अब तपाईँको मधेस एरिया पनि अहिले सबै प्लटिङ भइसकेको छ, अब पहाडी एरियामा त छोडी गए होइन। अनि त्यसो गर्दाखेरि यहाँ युवाहरू बेरोजगार छन् होइन। अब कल कारखाना भए पो सरकारले ए त्यहाँ गएर काम गर अथवा त्यो खेत खनजोत भन, सबै बन्द हुँदै गर्दाखेरि प्रत्येक यो जुन अब रात दिनमा एक एक प्लेनहरू युवाहरू बाहिर जाँदै गर्दाखेरि सरकारलाई त तपाईँ के भन्न चाहनुहुन्छ? केटाहरूले गरेर चाहिँ पछि चाहिँ यता सरकारले बनाउँदै गर्छ अनि पछि आउने कि अहिले त्यत्तिकै बस्ने चाहिँ भनेको नि मैले।
धन्यवाद, तपाईँको क्वेसन अहिले मलाई राम्रो याद भयो।
हजुर
मैले भन्नै पर्दाखेरि त्यही र मैले चाहिँ युवाहरू चाहिँ बाहिर जानु हुँदैन, यहीँ खोज्नु पर्यो। तथापि पहिलाको यो पुरानो नेता, पुरानो उसले चाहिँ के गर्यो भने तपाईँको अब यो जस्तै हाम्रो कोसीहरू सबै बेच्यो, खाए, उसकै सन्तानलाई मात्रै गरे होइन।
हजुर हजुर।
र अब अझै पनि हाम्रो यो देशमा सुन खानी छ, ताँबा खानी छ, के अरे कोइला खानी छ भनेपछि यसमा सरकारले चाहिँ यसमा पहिला लगानी लाएर, लगानी लाउनु पर्यो नि, खोल्नु पर्यो। खोलेपछि चाहिँ हाम्रो युवाहरूलाई त्यहाँ आफ्नो स्ट्यान्डर्ड अनुसारको युवालाई त्यहाँ जागिर दिनु पर्यो र जुन राजनीतिकमा पनि युवाहरूले तल वडादेखि लिएर माथिसम्म युवाहरूलाई चाहिँ स्थान दिनु पर्यो। त्यसो गर्यो भने हामी युवाहरू बाहिर जानु पनि पर्दैन अनि युवाहरूले नै त्यो जेनेरेसन चाहिँ आफै बदलिदिँदै जान्छ जस्तो लाग्छ मलाई।
अनि अध्यक्षज्यू, अब हाम्रो संविधानमा हेर्ने हो भने त हामीलाई त्यो अब अरूले होस् या नेपाल सरकारले होस् त्यसलाई त कोट्याउन दिँदैन।
हजुर, त्यही कट्याउनु नदिँदाखेरि त होइन, पहिला अब राजाहरू हुँदाखेरि राजाको पालामा लगभग लगभग त्यतिखेर चाहिँ अब नियम कानुनहरू जस्तै भए पनि एउटाले आफूदेखि माथिले भनेको कुरा मान्थ्यो होइन, मान्थ्यो।
हजुर
त्यहाँबाट पछि हामीले बहुदल आयो होइन, बहुदल आएपछि अलिकति खुल्ला भएर गयो।
हजुर
अनि बहुदलबाट पछि फेरि माओवादी आयो होइन,
हजुर
माओवादीको पालाबाट चाहिँ गाउँघर पुरै लखेट्दै यहाँ सार बजारमा आए, गाउँघर निकै छोड्यो।
हजुर।
अनि त्यहाँबाट अब माओवादी आएपछि अहिले फेरि भर्खर यो जेनजी के भन्छ
हो,
जेनजी पुस्ता युवाहरू।
युवाको आयो नि, युवाहरू आयो।
जेनजी युवा।
जेनजीले अब पहिला राजाहरूको पालामा कति वर्ष उहाँहरूले राज गरे देशमा, त्यहाँबाट बहुदल आयो, बहुदलले पनि अब बहुदलको बादमा फेरि 12 वर्ष कति माओवादीले गरे लड्यो होइन, त्यहाँबाट अब अहिले आयो। अनि त्यो आएर पनि त्यो झन् त्यसरी आउँदाखेरि त झन् हाम्रो युवाहरू पनि लखेटियो, अनि यहाँ अलिअलि भएको पनि फ्याक्ट्रीहरू सबै बन्द भयो।
हजुर
त्यो हुनु कारण चाहिँ के हो भने उनीहरूले चाहिँ त्यो जो नेता हुने मान्छेहरूले चाहिँ आफ्नो हातमा पारेपछि त्यो पैसाले चाहिँ यो देशमा होइन अर्को देशमा आफ्नो नाममा सार्ने त्यो भयो।
सार्ने।
अनि त्यसले गर्दाखेरि चाहिँ अन्तिममा सार्नु नआउँदाखेरि चाहिँ 2 दिन 3 दिनमै अहिले यो जेनजी युवाहरूले चाहिँ जो एउटा अब अहिले अर्कै माहौल ल्याएको छ होइन, त्यसले गर्दाखेरि अब चाहिँ मैले चाहिँ युवाहरू नेताहरूलाई म के भन्नु चाहन्छु भने अब बुढो टोली चाहिँ हाम्रो खुसी म रोक्छु म गर्छु भनेर नगर, युवालाई दिउँ, युवालाई दिउँ। अनि युवाले पनि अब जोस मात्रै गरेर भएन, हामीले आज जोस गरेर भोलि के हुन्छ त्यो सोच्नु पर्यो। यहाँ यो देशमा छ हाम्रो अब कोइला खानी छ, सुन खानी छ, अब त्यत्रो जल पानी समुद्र हाम्रो छ होइन, यिनीहरू चाहिँ सबै यही देशमा रोकेर देशमै गऱ्यो भने हाम्रो युवाहरू बाहिर जानु पनि पर्दैन। अनि यो देश 12 वर्ष होइन 4-5 वर्षमै यो देश अर्कै भएर जान्छ भन्ने हो।
मतलब अध्यक्ष, अब यहाँ सबैभन्दा ठुलो कुरा भनेको कानुन आउँछ होइन, कानुनलाई संशोधन गरेर होइन
कानुन यो कानुनलाई संशोधन गर्नुपर्ने चाहिँ यही युवाले गर्नु पर्यो, यही युवाले गर्नु पर्यो।
यही युवाले गर्नुपर्ने होइन, युवाले चाहिँ कानुनलाई संशोधन गरेर आगामी आउने समयमा
गरेर समयमा चाहिँ अब उनीहरू राजनीतिकदेखि लिएर यो देशलाई कसरी बचाउने भनेर उहाँहरू लाग्नु पर्यो होइन, लाग्नु पर्यो।
हो नि त। हजुर
अनि त्यो जुन अब जस्तै इन्डिया छिमेकी देशले त्यो मेरो कानुन मेरो सिग्नेचर बेगर नगर्नु भन्ने कुराहरू हामीले आफै पाउनु पर्यो होइन। अब यो किन त्यो अब जस्तै इन्डियाले कुनै यहाँ एउटा काम गर्यो भने पहिला उसको सिग्नेचर चाहिन्छ भन्ने पनि त कानुन बनाएको छ नि, त्यो कानुनहरू हट्नु पर्यो।
छ नि। जस्तै इक्जाम्पल हाम्रो यो कोसीको चाबी होइन, त्यो अब
चाबी हो,
इन्डियालाई नदिएर।
इन्डियाले लगेर उसले राख्छ।
अँ,
राख्छ।
अब जब कि हाम्रो यहाँ पानी पर्छ आउँछ, जब उनीहरूलाई अब उथल पुथल भयो होइन, अब चाहिँ पुल भत्किन्छ भनेपछि आएर ढोका खोलिदिन्छ। यस्तो चाहिँ हुनु चाहिँ भएन।
भएन भएन भएन।
त्यो संविधान संशोधन गरेर यहाँको नेपालमा हुने चिजलाई नेपालीले नै गर्नु पर्यो,
हुने चिजलाई नेपालीले नै गर्नु पर्यो, नेपालीले गर्नु पर्यो अनि युवाहरूले गर्नु पर्यो।
युवाले गर्नु पर्यो।
किनभने हामी बुढोहरूको चाहिँ के हो भने बुढोहरूको हेऱ्यो नि होइन, हेऱ्यो पनि हाम्रो दिमागले काम पनि गर्दैन पनि, त्यसले गर्दा युवाहरूले गर्नु पर्यो। तर युवाहरूले काम गर्दाखेरि मैले आज यो जोस गरेँ भने भोलि के हुन्छ भन्ने पनि सोच्नु पर्यो क्या। त्यो तरिकाले गर्ने नेपालमा कहीँ जानु पर्दैन छ हजुर। यहाँ अब जस्तै अहिले नै हेरौँ न, एउटा सानो एक्जाम्पल यही अब यो ढुङ्गे पाकाहरू भए, यो जस्तै पर अब सर्दो खोलामा हाम्रो के भन्छ के पाकाहरू भयो, यहाँ पनि अब यहाँ कति मान्छे आउनु थाल्यो त यहाँ, अब पैसा त अनि यहाँ आयो त, अनि पैसा हुँदो रहेछ त।
हो।
त्यसले गर्दाखेरि मैले चाहिँ सबभन्दा भन्नु माग्दाखेरि चाहिँ यो पहिलाको जुन नियम कानुनहरू छ नि, यो नियम कानुन धेरै चेन्ज गर्नुपर्छ, चेन्ज हुनु पर्यो।
हजुर, चेन्ज गर्नुपर्छ अनि मात्रै।
अनि मात्रै यो देशमा हुन्छ। अनि युवाहरूले पनि स्थान पाउनु पर्यो, अनि युवाले यो देश चलाउनु पर्यो। अनि यो छिमेकी देशहरूले चाहिँ उनीहरूको सिग्नेचर बेगर यो देशमा चाहिँ देशकै उसमा चल्नु पर्यो क्या हजुर, अरू अर्को उसमा भएन।
जस्तै अझ केही वर्ष पहिले हेर्दा पनि एकपल्ट चाइनाले हाम्रो माउन्टेन एभरेस्ट चाहिँ हाम्रो भनेको हो, तर हाम्रो यहाँको राजा जाँदाखेरि पछि गएर कुरा मिलाउँदाखेरि उसले ठिक हो यो नेपालकै रहेछ भन्यो।
भन्नु
तर तल दक्षिणतिर हाम्रो छिमेकी ठाउँमा हेर्नु जाँदाखेरि कतिपय कुराहरू सिमाना कुराहरू हामीले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ कहिले मिल्ने कुरा त गर्दैन त, यो चाहिँ के होला खासमा?
त्यो मिल्नु नहुनु कारणै त्यो बुढोहरूले अखेटेर युवा आउनु पर्यो नि, युवाहरू आउनु पर्यो। तर युवाहरूले जोस गर्दाखेरि चाहिँ भोलि के हुन्छ भन्ने कुरो पनि सोच्नु पर्यो। युवाले यो कुरा चाहिँ युवाले चेन्ज गर्छ।
चेन्ज गर्छ है,
मैले के भन्नु नभन्नुहोस्, युवाले चेन्ज गर्छ। तर युवाहरू काम गर्दाखेरि भोलिको के हो भनेर चाहिँ अलिक पछाडि कुराहरू पनि गरेर जोसिनु पर्यो क्या हजुर। युवाले नै गर्छ, किनभने अब यो देशमा जति पनि हाम्रो सम्पत्तिहरू छ, यो सम्पत्तिहरू कसरी रोक्ने, कसरी चाहिँ यो सम्पत्तिलाई हामी नेपालमा युज गर्ने भन्ने उनीहरूकोसँग छ, उनीहरूकोमा नलेज छ। मेरो विचार अनुसार चाहिँ मैले युवाले नै दिनुपर्छ, युवा बाहिर जानु हुँदैन। र यहाँ चाहिँ विशेष गरी यो पहिला पुरानोहरूले चाहिँ के गरेछ भने यहाँको सम्पत्ति चाहिँ देश बनाउने होइन, विदेशमा आफ्नो सन्तानलाई पुस्ता पुस्ता पुग्नको लागि त्यो बाहिर राख्नु चाहिँ त्यो रोक्नु पर्यो। अनि भ्रष्टाचारलाई पक्रिनु पर्यो, यहाँ भ्रष्टाचार क्लियर गर्नु पर्यो, उसको नाममा भएको सबै यहाँ देशको लागि चाहिँ खर्च गर्नु पर्यो, भन्न खर्च गर्नु पर्यो।
अब गर्नु पर्यो है। अनि अझ अन्तिममा अब जस्तै अब हाम्रो अब चुनाव हुँदैछ है, यो पक्का चुनाव हाम्रो हुन्छ, चुनाव हुँदैछ।
हजुर हजुर।
अहिले नयाँ पार्टीहरू जन्मिराख्दाखेरि उहाँलाई तपाईँको सन्देश के छ अन्त्यमा?
मेरो चाहिँ अब यो जो नयाँ आउने, पुरानो त हेरिसक्यौँ नि, पुरानो हेरिसक्यौँ, तर पुरानोमा पनि हेरिसक्यौँ भन्दाखेरि पुरानोमा पनि त कति आफ्ना पार्टीले पेलेर अब त्यो हिँडेको होला होइन।
हेरिसक्यो
तर अब उहाँहरूले पनि यो जो नयाँले गर्छु भन्ने यो नयाँ आउँदैछ यसले चाहिँ फर्केर उहाँहरूले नै सहयोग गर्नु भन्ने चाहिँ मेरो सन्देश दिन्छु हजुर। किनभने अब नयाँलाई हेर्नुपर्छ, हामीले नयाँलाई हेर्नुपर्छ, किनभने पुरानोले त हेरिसक्यौँ नि, नयाँलाई हेर्नुपर्छ।
नयाँले। ल हस् त हजुर, तपाईँको विचारलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद तपाईँहरूले अब यस्तो आएर तपाईँहरूको कता कहाँ कति टाढाबाट आएर मलाई एउटा यो बाबाआमाको नाममा चौतारी बनाएकोमा बसाएर म चाहिँ आराम तरिकाले जङ्गल हेर्दै बोलेँ। तपाईँहरूले उभिएर मलाई सोध्नुभयो, तपाईँहरूलाई मेरो व्यक्तिगत मात्रै नभएर हाम्रो परिवारको तर्फबाट र सम्पूर्ण देश विदेशमा हेरेर सुनिबस्नेहरूको तर्फबाट तपाईँहरू मिडिया ग्रुपलाई हृदयबाट धन्यवाद दिँदै मेरो पनि छोटो इन्टरभ्यू लिनुभएको छ होइन। यसलाई बाहिरबाट सुनिराखेको र अब सुनिराख्नु भएको छ भने उहाँहरूले पनि यो ठाउँमा आएर, यो ठाउँ जुन बसेर हामी बोलेको ठाउँहरू आएर र उहाँहरूले पनि कुनै भोट पछि दिँदाखेरि चाहिँ बाहिर देश बस्नेहरूले पनि नयाँ जेनेरेसनलाई चाहिँ सम्झाएर भोट दिनु भनेर चाहिँ उनीहरूले भन्नु पर्यो भन्दै मेरो छोटो यही
हस् त धन्यवाद।
धन्यवाद।
हुन्छ। धन्यवाद। सेवा।
आजको सम्पूर्ण कार्यक्रमको गतिविधिहरू चाहिँ तपाईँहरूले नै बताइदिनुहोस् ल।
के के छ, कसो कसो छ,
के के हो?
अध्यक्षबाट गरेँ मलाई यसो हेर्दा
कन्फ्युज हुनुभयो।
के हो?
तपाईँ अगाडि बढ्नु।
अनि अरू चाहिँ उहाँ सरले हुनुहुन्छ।
धन्यवाद छ। आज सम्पूर्ण हाम्रो सुवर्ण बाबा,
ल माइक त यता राखेको छु।
मोहन बाबा, सोनाम बाबा र यहाँ सोना बाबा मामा रहनु भएको छ र साथी मिडिया साथीहरू
किन किन?
ठुलो बोल्नु
अँ
हुनुहुन्छ। अलिक म अस्वस्थ पनि छु आज।
जोड
अनि त्यो भएर आज यो हामी बसिरहेको घरको पछाडि अगाडि भनौँ न, यो घर चाहिँ दुईवटा प्रयोजनको लागि हामीले बनाउन निर्माण गरेका छौँ। एउटा टिकट घर, अर्को चाहिँ श्रमयान गृहको लागि गरेका छौँ। र यो निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण यहाँ मैले थाहा पाएको चाहिँ अब यहाँ हाम्रो सुवर्ण बाबा, मोहन बाबा, सोनाम बाबा, सोना बाबा, ज्योति म्याम र सफु म्याम, उहाँहरू इन्टायर टिममा रहनु भएको छ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर यो एउटा फन्ड चाहिँ 10 लाख रुपियाँ जम्मा गर्नको लागि जोडिएर यो चाहिँ हामीलाई सायद यति ठुलो रकम र यति छिटो प्राप्त गर्छौँ, यति छिटो निर्माण गर्छौँ भन्ने पनि लागेको थिएन।
साउन्ड छ नि भने
तर मोहन मामाले भन्नु यो चाहिँ अत्यन्त आवश्यक छ, यो गर्नुपर्छ। हामीले शौचालय बनाउँदै थियौँ, त्यतिखेर उहाँले भोजकोमा अलिक गर्नुभयो। त्यसमा हाम्रो मोहन मामाले अत्यन्तै लो बाँके साथी भए पनि गर्नुपर्छ, कहाँ कहाँ के गरेर सुरु गरौँ भनेर भन्नुभयो। उहाँले इन्टायर टिमसँग सल्लाह गरेर भन्नुभयो होला। हामीले सुरुमा 9 लाख भनेको थियौँ, पछाडि हामीले गर्दै जाँदाखेरि 10 लाख रुपियाँ पुग्यो। अब त्यसमा हामीले यो शिलालेख राख्ने भन्ने कुरामा चाहिँ मोहन मामाले सबै टिमले नै भन्नुभएको होला सायद सल्लाह गरेर नै। त्यसको यो छाप्ने बनाउने काम चाहिँ यही समितिले गरिदिनु पऱ्यो भन्दाखेरि हामीले हुन्छ ओके भनेका छौँ।
अगाडि
यो कति लाग्छ के लाग्छ होइन, अब त्यो हामी गर्छौँ। किनभने यो पैसा चाहिँ
ल फोटो पनि दिनुहोस् है।
त्यतिकै आएको पैसा होइन। आफ्नो स्वास्थ्य खर्च, खाजा खर्च, वृद्ध भत्ता खर्च, हरेक किसिमको अतिरिक्त खर्चहरूलाई कटाएर हामीलाई यो ढुङ्गे कला पार्कको श्रममा यो एउटा संरचना बनाउनलाई पठाइदिनु भयो। यहाँहरूको लागि अत्यन्तै मनको भन्दा पनि धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद। र इन्टायर टिममा यहाँ सम्पूर्ण को को हुनुहुन्छ, राजेन्द्र कुमार लिम्बू पनि हुनुहुँदो रहेछ, डम्बर उपचम्बर हुनुहुँदो रहेछ, सुवर्ण त भइहाल्नुभयो, उहाँलाई मैले अघि भनेको थिएँ। अर्को मैले भन्दै नभनेको कृतबहादुर, कृतबहादुर र बिन्दराज
कीर्तबहादुर, चन्द,
चन्द्र पनि हो क्या, ठकुरी पनि हुँदो रहेछ।
चन्द ठकुरी।
उहाँ मैले यसरी भनिरहेको थिएँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु हुने सम्पूर्णलाई धन्यवाद भनेको छौँ। र त्यसको अन्तिम किस्ता हामीले सुरुमा 5 लाख दियौँ, दोस्रो किस्ता 2 लाख दियौँ र आज 3 लाख रुपियाँ दिने भनेर उहाँहरू तयारी हुनुभएको छ, आउनु भएको छ। बाँकी कुरा मैले यति बोलेँ, सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। आज अलिक म अस्वस्थ पनि छु, बोल्न पनि अलिकति अप्ठ्यारो भइरहेको छ, त्यो भएकोले गर्दा मैले यति नै भन्न चाहेँ। हजुर,
Thank you sir.
पुरा दाइ।
यसो गर्नु पर्ला अलिकति म केही कुरा हर्क साम्पाङ सपोर्ट कमिटी युके विषयमा अलिक एक दुईवटा कुरा गर्छु, त्यस पछाडि चाहिँ हिसाब किताब चाहिँ हाम्रो ट्रेजर सरले बताइदिनुहुन्छ।
ब्रिफिङ गरिदिनु। हुन्छ, हजुर, हस्, हजुर,
यो मैले भन्नै पर्छ जस्तो लाग्छ। विशेष म चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युकेको रेप नेपालमा रिप्रेजेन्टेटिभ पनि गर्दै आएको कारणले गर्दाखेरि हर्क साम्पाङ सपोर्ट कमिटी युकेले चाहिँ के के गरे त अहिलेसम्म भन्ने कुरा अलिकति रिक्याप गर्नु पर्यो।
एकदम राम्रो।
सुरुवात हाम्रो यहाँलाई थाहा भएकै कुरा हो, हाम्रो निशाने खानेपानी ट्याङ्की पर सबभन्दा पहिला मेयर साहबको क्याम्पेनमा सबभन्दा पहिला बनेको ट्याङ्की, त्यहाँबाट नै हाम्रो सुरु भएको हर्क साम्पाङ सपोर्ट कमिटी त्यहाँनिर चाहिँ इस्टाब्लिस भयो। त्यहाँबाट धेरै ठुलो सहयोग त्यहाँ भयो। त्यसको पछाडि फेरि यहाँ धन्यवाद ट्याङ्कीमा पनि सहयोग रहेको छ। त्यस्तै गरेर कोका खानेपानी प्रोजेक्टमा पनि रहेको छ। त्यस्तै गरेर पछि मितेरी पुल सबभन्दा अहिलेको एकदम भनौँ न त्यहाँ एउटा ब्युटिफुल प्रोजेक्ट, त्यो श्रम संस्कृति पार्कलाईमा एउटा थप के भन्छ आकर्षण थप्ने काम चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युकेले नै गरेको छ। त्यस्तै गरेर पछिबाट गोर्खा चौतारीको कुरादेखि लिएर सानोतिनो कुराहरू हुँदै हुँदै यो अभियान चाहिँ यहाँसम्म अहिले आइपुग्यो र हाम्रो ढुङ्गे पार्कको लागि पनि केही कन्ट्रिब्युसन हर्क साम्पाङ सपोर्ट कमिटी युकेले गर्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ। यसरी नै हाम्रो त्यो क्याम्पेन चाहिँ अगाडि बढ्दै जानेछ। आशा गरौँ अब कहाँसम्म हुन्छ भन्ने कुरो त अब हामीले अहिले नै निर्णय भइसकेको छैन, तर पनि हामी गर्दै जानेछौँ। र यति भन्दै म Harka Sampang support committee entire UK टिमलाई चाहिँ विशेष विशेष गरेर शशि म्यामको टिम जेफ हुक्का चौमान सर लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी नेपालको रिप्रेजेन्टेटिभको टिमबाट। र यति भन्दै हाम्रो ट्रेजरर सरलाई चाहिँ अब आजको हिसाब किताबको विषयमा चाहिँ सरले बताइदिनुहुन्छ कि भनेर।
धन्यवाद अध्यक्षज्यू अनि हाम्रो पूर्ण साहबलाई। के अरे यो प्रोजेक्टको बारेमा अस्तिको अपडेटमा पनि हामीले प्रष्ट रूपमा हामीले कसरी गर्दैछौँ, कति रकम उठाउने टार्गेट गरेका छौँ भनेर हामीले अपडेट गरेका थियौँ। र यसमा चाहिँ विशेष गरी अब हाम्रो पनि त्यति मजाले प्लानिङ गरेर सुरु गरिएको थिएन, तर पछि यहाँ गर्दै भन्दै जाँदाखेरि हाम्रो अध्यक्षज्यू हाम्रो मोहन सरबाट चाहिँ यहाँबाट रिक्वेस्ट, विशेष गरी हाम्रो सुवर्ण सर त्यो बेला यता हुनुहुन्थ्यो र उहाँहरूको बिचमा कुराकानी हुँदै जाँदाखेरि यहाँ चाहिँ सुरुमा यता टोइलेटको कुरा आयो, पछि त्यो अरूबाट हुने भएपछि यहाँ भयो। तर कति बजेट हो भनेर त्यो बेला यकिन नभएर पछि चाहिँ 9 लाख र पछि फेरि यहाँ आउँदाखेरि अलिकति थपिएर 10 लाख भन्ने कुरा आउँदाखेरि हामीले त्यसैलाई फोकस गरेर फन्ड रेजिङ क्याम्पेन सुरु गरियो। यसमा विशेष गरी युकेमा रहनुहुने हाम्रो शशि बहिनी अनि देव हुक्पा चोङमाङ, राजेन्द्र कुमार लिम्बू अनि डम्बर हुक्पा चोङमाङ र हाम्रो कृत बहादुर राई र मिनराज चन्द ठकुरी, उहाँहरूको एकदम सक्रिय भूमिका छ युकेबाट। र यता नेपालमा चाहिँ हाम्रो पूर्ण साहब, म अनि हाम्रो सुवर्ण सर, हामीले यहाँ सुरुमा हामीलाई यो 10 लाख टार्गेट पुरा गर्नु निकै गाह्रो थियो, तर हामीले विशेष गरी यो गोर्खा चौतारीले पनि हामीलाई अलिक व्यस्त बनाइराखेको अवस्था थियो। र जब यो सकिएपछि चाहिँ हामी निरन्तर लाग्यौँ र गर्दै भन्दै लाँदाखेरि डोनर सरले एकदमै हामीलाई धेरै मद्दत गरेको बुझियो। अन्तिममा आएर गर्दाखेरि अहिले हामीसँग जम्मा सबैको नाम अहिले मैले पढेर सुनाउँदाखेरि धेरै टाइम लाग्ने भएको हुनाले जम्मा 74जना डोनर्सहरू हुनुहुन्छ अहिले यो प्रोजेक्टको लागि। र उहाँहरूबाट जम्मा हामीले कति सङ्कलन गरियो त भन्दा टोटल रकम चाहिँ 11,81,880 रुपियाँ 50 पैसा हामीले सङ्कलन गऱ्यौँ। तर अब यो प्रोजेक्टको लागि चाहिँ हामीले 10 लाख मात्रै कबुलिएको हुनाले हामी 10 लाख यहाँ प्रोजेक्टको लागि दिन्छौँ र 1,81,880 रुपियाँ चाहिँ हामीले यो प्रोजेक्ट कमिटी हाम्रो रहिरहनेछ अघि हिसाबले भन्नुभयो। हाम्रो थुप्रै पनि भावी यो प्रोजेक्टहरू लिस्टमा छ, जसले गर्दाखेरि पटक पटक उठाइराख्दाखेरि समस्या हुने भएको हुनाले हिजो हाम्रो कमिटीको जुम मिटिङ भएर धेरै लामो समयको बहसपछि हामीले यो निर्णय गरियो। र अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो अस्ति हामीले 7 लाख बुझाइसकेका छौँ, आज 3 लाख बुझाएर चाहिँ 10 लाख पुरा गर्छौँ। बाँकी रहेको 1,81,880 रुपियाँ 50 पैसा चाहिँ हाम्रो कमिटीमै रहन्छ। भोलि गएर अब हामीले कुनै प्रोजेक्टमा लगाउनु पर्ने भयो भने फेरि हाम्रो बैठक बसेर मिटिङ बसेर कमिटीले निर्णय गरिसकेपछि चाहिँ त्यो पैसा हामी चलाउनेछौँ, नत्र त्यो हाम्रो फन्डमा रहिरहनेछ। र यति मात्रै हजुरहरूलाई अपडेट गरेँ। अनि सम्पूर्ण डोनर्स 74जना सबै हजुरहरू सबैको नाम अहिले मैले वाचन गर्न अलिक असम्भव भएँ। हजुरहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ हामी सम्पूर्ण टिमबाट, र हजुरहरूको आगामी दिनहरूमा पनि यसरी नै सहयोग रहनेछ भनेर पनि पूर्ण अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
धन्यवाद।
Thank you.
त्यो चाहिँ मेरै लागि हो।
अब यहाँ निकालौँ
एक दुई ठाउँमा चाहिँ अब टेस्टहरू भइसकेको छ, राम्रो गर्न थाल्यो।
सुम्सी
ल
ल
यो
सुम्सी ल है सर,
3 4 हजुर
सुम्सी।
सुम्सी, सुम्सी भनेको त दुई।
सुम्सी।
सुम्सी
सुम्सी भनेको 2-3 लाख अरे हौ।
ए ए
सबै गरी 10 लाख।
अस्ति हामीले 7 लाख दियौँ, योसँग 10 भयो।
हस् त, धन्यवाद। ल तिन सुम्सी, तिन।
सुम्सी धन्यवाद।
ल धन्यवाद तपाईँहरू। ल कतिवटा गोजी छ आमामा, एउटा गोजी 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 पनि कतिवटा छ
अन्त झोला हाम्रो सरले।
अब धन्यवाद दिने होला।
हजुर।
सम्पूर्ण सहयोग समिति युकेको टिमले हामीलाई आज 10 लाख रुपियाँ हस्तान्तरण गर्नुभएको छ। काम पनि सकेका छौँ हामीले, अब तिरो भएर गर्न मात्रै बाँकी छ हामीले। त्यसो हुनाले यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। यहाँ चाहिँ मैले अघि हेर्दै थिएँ, तनहुँतिरबाट पनि पश्चिमतिरबाट पनि जोडिनु भएको छ। यहाँहरू सम्पूर्णलाई जो जति पर चौतारीमा हुनुहुन्छ यहाँहरूलाई अत्यन्त धन्यवाद छ। हामीले एउटा सानो एउटा प्रोजेक्ट सुरु गरेको कुरामा तपाईँहरूले मिडिया मार्फत सुनेर हेरेर देखेर अनि हाम्रो फणेन्द्र मामा, मोहन मामा, सुवर्ण मामा, पूर्ण मामाहरूको चाहिँ जुन अब रिक्वेस्टलाई मानेर होइन, अनि उहीँ बस्नुहुने साथी म्याम चित्तबहादुर, अर्को ठकुरी सर पनि हुनुहुन्छ, डम्बर सरहरू कतिजना हुनुहुँदो रहेछ, अर्को ठकुरी सर पनि हुनुहुँदो रहेछ होइन। उहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहेँ। र यहाँहरूले हामीले देखेको कुरामा यसरी आर्थिक सहयोग पठाइदिनु भएकोमा अत्यन्त धन्यवाद छ। र अझै पनि हामी अरू पनि अपेक्षा गरिरहनेछौँ यहाँहरूको साथ सहयोगको लागि चाहिँ जहिले पनि। यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ फेरि पनि। यति भन्दै आजको कार्यक्रम यहीँ सकिएको भन्नुपर्छ होला।
हजुर।
हजुर।